यो सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको विकल्पको रूपमा खोलिएको बुटवलको धागो कारखानाबाट चरङ्गे हुँदै पाल्पाको धुम्चा जोड्ने सडक हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 देखि सिद्धबाबा क्षेत्रको विकल्पको रूपमा यो सडकलाई 2 वर्षमा सक्ने गरी अगाडि बढाएको थियो। चुरे क्षेत्रको पहाड छिचोल्नु पर्ने र पहिरो खसिरहने भएकाले सिद्धबाबाको विकल्पमा खोलिएको सडक पनि उस्तै जोखिमपूर्ण छ। पूर्व अध्ययन बिना लहरमा बनाउन थालिएको 21 किलोमिटर लम्बाइको सडकमा करिब 40 करोड रुपैयाँ खर्च भएको छ। तर सिद्धबाबा सुरुङमार्ग सकिँदासम्म पनि सडक सकिने हो होइन टुङ्गो छैन।
अब यो पाल्पा जाने बाटो बहुत गाह्रो भइरहेको छ, आउन जान धेरै नै अप्ठ्यारो भइरहेको छ। यो काम छिटो छिटो भइदिए धेरै नै राम्रो हुने थियो। अब कस्तो प्रोसेस त भइरहेछ, अब बाटो पुरा हुन सकेको छैन अझै पनि। ठाउँ ठाउँमा बाटो यसरी बिग्रिएको छ अझै पनि।
भौतिक निर्माणतर्फ मात्र होइन, सामाजिक र आर्थिक गतिविधितर्फ पनि प्रदेश सरकारका कार्यक्रम सफल बनेर नागरिकमाझ पुगेका छैनन्। 6 वर्ष अघिदेखि अगाडि सारेको एक जिल्ला एक उत्पादन कार्यक्रम अझै अलपत्र छ। प्रदेश सरकारले अध्ययन अनुसन्धान र व्यवहारिक सिपमा आधारित गुणस्तरीय शिक्षा प्रदान गर्न भन्दै 3 वर्ष अघि स्थापना गरेको लुम्बिनी प्राविधिक विश्वविद्यालय कार्यान्वयनमै गएको छैन। 6 वर्ष अघि रूपन्देहीको बुटवल लुम्बिनी, दाङको घोराई, तुलसीपुर र बाँकेको नेपालगञ्ज कोहलपुर क्षेत्रमा विद्युतीय बस सञ्चालन गर्ने योजना योजनामा मात्रै सीमित छ। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय प्रसुति अस्पताल बनाउने 6 वर्ष अघि ल्याएको नीति कार्यक्रमबारे एउटा बहस समेत भएको छैन।
लक्षित कार्यक्रमहरू हाम्रा अत्यन्तै न्यून भए र दोस्रो कुरो भनेको भएका कार्यक्रमहरू पनि त्यो जनता बीचमा जान सकेनन्, जन लेभलमा ती कार्यक्रमहरू पुग्न सकेनन् र तपाईँले भने जस्तै एउटा निश्चित वर्गमा ती लक्षित हुन पुगे र त्यस कारणले गर्दाखेरि पनि हामीले जुन मानव सूचाङ्क उठाउन सक्नु पर्थ्यो त्यो हिसाबले हामीले उठान गर्न सकेनौँ।
लुम्बिनी प्रदेश सरकारका लैङ्गिक हिंसा विरुद्धका र बालबालिका विकाससँग जोडिएका कार्यक्रमहरू पनि प्रभावकारी हुन सकेका छैनन्। कर्मचारी अनुकूल गरिने यस्ता कार्यक्रम पनि लक्षित वर्ग र समुदायमा पुग्न सकेका छैनन्।
हाम्रा प्रदेशका माननीय ज्यूहरूको पनि यो खालको गुनासो रहेको छ र मैले मान्यज्यूहरूका गुनासालाई र पनि र जनताले पनि प्रत्यक्ष अनुभूति गर्ने खालका कार्यक्रमहरू र उहाँहरूसित एकदमै सम्बन्ध रहने गरी मैले कार्यक्रमहरू ल्याउने छु।
लुम्बिनी प्रदेश सरकारले तामझामसहित सुरु गरेका र प्राथमिकताका साथ घोषणा गरेका नागरिकलाई छुने अधिकांश कार्यक्रम कार्यान्वयनमा गएका छैनन्। यतिसम्म कि कार्यक्रम कार्यान्वयनमा कसरी लैजाने भन्ने बारे कार्यविधि र निर्देशिका समेत बनेका छैनन्। कार्यान्वयनमा गएकाको प्रगति पनि न्यून छ। यसले विकासको गति रोकिएको मात्र छैन, प्रदेश संरचनाप्रति नै नागरिकको असन्तुष्टि बढेको छ।
एउटा मन्त्री गएर एउटा कार्यक्रम उद्घाटन गर्छ, त्यसको उद्देश्य के के भनेको हुन्छ, फेरि अर्को मन्त्री भइसकेको हुन्छ एक महिना नहुँदै अब त्यो मन्त्रीले उसका कुरा कार्यान्वयन गर्दा किन गरोस्, म गएछु मेरो मैले भनेको हुनुपर्छ भन्छ। त्यसकारण यसले गर्दा जनतामा धेरै निराशा छाएको छ।
राजनीतिक दलहरूले गठबन्धनमा प्रदेश सरकार चलाउने, मन्त्रीहरू भागबण्डा र सरकारमा जाने कुरामा मात्रै व्यस्त हुँदा लुम्बिनीमा कर्मचारी तन्त्रले पनि आफू अनुकूल बाहेक सरकारका कार्यक्रम कार्यान्वयनमा चासो देखाएका छैनन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।